रिसेन्टली चलचित्र वरिष्ठ बलरामको ट्रेलर सार्वजनिक भएको छ। I hope कि तपाईहरुले पनि यसको ट्रेलर हेरिसक्नुभयो होला। दयाहाङ राई भर्सेस विजय बराल भइसकेपछि यो चलचित्र हेर्नका लागि एकदमै मजा आउनेवाला पक्का छ। यो फिल्मले रिलिजका लागि तिहारलाई रोजेको छ। कार्तिक 6 गते यो चलचित्र रिलिज हुनेवाला छ। स्टार कास्टको कुरा गर्नुपर्दा दयाहाङ राई र विजय बराल जस्ता अभिनयका किङ भइसकेपछि अरू को नै चाहियो र? त्यसमा पनि समृद्धि अर्यालको इन्ट्री रहेको छ। लाइनअप एकदमै गजब देखिएको छ। तर यसो भन्दै गर्दा यिनै कलाकारहरूका फिल्महरू बक्स अफिसमा ब्याक टु ब्याक पिटिरहेको अवस्थालाई पनि हामीले भुल्नु चाहिँ हुँदैन। दयाहाङको महाभोज रिमैले हलमा खासै दर्शक तान्न सकेन। त्यस्तै पूर्णबहादुरको सारङ्गी जस्तो इतिहास रच्न सफल चलचित्रका नायक विजय बरालको पनि जनै हराएको मान्छे र यो मन त मेरो नेपाली हो भन्ने चलचित्रलाई दर्शकले खासै रुचाइदिएनन्। यो कुराले के क्लियर हुन्छ भने स्टारडमले मात्रै नेपालमा फिल्म चल्न गाह्रो छ। कथा र प्रस्तुतिले नै दर्शकको मन जित्न सक्नुपर्छ। यति भएपछि दर्शकहरू आफैले फिल्मको प्रचार गरिदिन्छन् अनि फिल्म सुपरहिट हुन सफल हुन्छ। यो कुरा त जगजाहेर कुरा हो। वरिष्ठ बलराममा स्टार कास्टपछि हामीलाई एकदमै आकर्षित गर्ने अर्को नाम हो महेश दवाडी। महेश दवाडी तिनै लेखक हुन् जसले पूर्णबहादुरको सारङ्गीको पटकथा र संवाद लेखेका थिए। यो चलचित्रको पटकथा र संवादमा पनि उनैले काम गरेका छन्। सुरुमै माओत्से गुरुङले बोल्ने एउटा डायलग देखिन्छ जसले एकदमै मन छुन्छ। मान्छेलाई जातको डोरीले होइन मायाको डोरीले बाँध्नुपर्छ। यो लाइनले निकै गहिरो कुरा गरेको छ। त्यस्तै काँधेकुरी जस्तो एकदमै हिट गीत दिने प्रशान्त शिवाकोटी पनि यो फिल्मको म्युजिक डिरेक्टरका रूपमा रहेका छन्। यो फिल्मको न्याउली बनाइमा भन्ने गीतले त राम्रो हाइप बनाइ नै सकेको छ। त्यसैले यो फिल्मलाई लिएर म चाहिँ अलिक बढी नै एक्साइटेड छु। अझ बढी चाहिँ दयाहाङ राई भर्सेस विजय बरालको एक्सन सिनले एक्साइटेड बनाएको छ। सरसर्ती हेर्दा यो फिल्मले सामाजिक कथा भन्ने कुरा देखिन्छ। एउटा जनजातिले भेटिएको बाहुन केटालाई हुर्काइरहेको छ अनि उसँग अनेक पारिवारिक इमोसनहरू जोडिएको देखिन्छ। गरिबीसँगै सम्बन्धका कुराहरूमा पनि पात्रहरूले आँसु बगाइरहेको देखिन्छ। यता वरिष्ठ दादा क्यारेक्टरमा दयाहाङको इन्ट्री पनि एकदमै दमदार देखिएको छ। त्यससँगै बज्ने बीजीएम स्कोर पनि कडा सुनिएको छ। सिन अनुसार बीजीएम म्युजिकले एकदमै राम्रो काम गरेको देखिन्छ। समृद्धि अर्यालको अभिनय पनि नेचुरल नै देखिएको छ। ट्रेलर हेरेर उनीबाट राम्रो अभिनयको हामीले आशा गर्न सक्छौँ। यो फिल्मले खासै ठुलो क्यानभासलाई रोजेको देखिँदैन। गाउँपालिकामा एउटा ड्राइभर छ जो ट्र्याक्टर ड्राइभर हुन्छ अनि अर्को चाहिँ ठेकेदार छ। उनीहरूबीच खोलाको ठेकापट्टाको विषयलाई लिएर लफडा चलिरहेको छ। तर एउटा नोटिस भएको कुरा चाहिँ के छ भने यसअघिका फिल्महरूमा हामीले दयाहाङ राई रोइरहेको अनि विजयले चाहिँ हँसाउँदै गरेको देख्ने गर्थ्यौँ। तर यो फिल्ममा ठिक उल्टो भएको देखिएको छ। विजय चाहिँ रुने अनि दयाहाङ राईले चाहिँ हँसाउने ट्रेलरले देखाएको छ। अझ लभ ट्रायङ्गल पनि यसमा छ भने त फिल्म अझै इन्ट्रेस्टिङ हुनेवाला छ। यो चलचित्रको निर्देशन सुरेन्द्र पौडेलले गरेका हुन्। उनीसँग फिल्म एडिटिङको गहिरो अनुभव रहेको छ र उनी राम्रो लेखक पनि हुन्। ट्रेलरबाट निर्देशकीय क्षमता पनि उनले राम्रो प्रस्तुत गरेका छन्। क्यारेक्टरहरूको डिस्प्ले पनि उनले इन्ट्रेस्टिङ तरिकाले देखाएका छन्। एउटा कमजोर पात्रले शक्ति र घमण्डले भरिएको बलियो पात्रसँग लडाइँ चाहिँ कसरी लड्छ त? साइकल चढ्ने मान्छे बाइक चढ्ने कसरी हुन्छ त? यो कुरा हेर्न एकदमै रमाइलो हुनेवाला छ। दयाहाङले बारम्बार विजयलाई पेलिरहेको ट्रेलरमा देखिन्छ। दयाले मात्रै होइन, अरू क्यारेक्टरहरूले पनि उनलाई थप्पड लगाइरहेका छन्। आखिर किन थप्पड लगाइरहेका छन्? यो प्रश्नको जवाब कार्तिक 6 गते भाइटिकाका दिन हामीलाई थाहा हुनेछ। ट्रेलरमा मैले देखेको प्रब्लम चाहिँ अलिकति लामो छ, झन्डै 4 मिनट जति। लामो भइसकेपछि हुने एउटै समस्या भनेको स्टोरी स्पोइलर हुने गर्छ। यो समस्या प्राय नेपाली फिल्मका ट्रेलरहरूमा मैले चाहिँ देख्दै आएको छु। त्यसैले कुन कुरा लुकाउने, कति देखाउने भन्ने सवालमा चाहिँ मेकर्सहरूले एकदमै बढी ध्यान दिन जरुरी छ। अहिलेलाई भने निर्माण टिमलाई भव्य सफलताको शुभकामना भन्दै म एकराज प्रधान आजको यो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाली सिनेमा।